Panda, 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 panda. I got broads in Atlanta. Just to lean the family. Credit cards and the scammers. Hitting the licks in the band. Legacies.
नमस्कार सबैलाई, स्वागत छ फेरि एउटा सर्भेको न्युमेरिकल लिएर हामी उपस्थित भइसकेका छौँ। अघिल्लो भिडियोमा हामीले के अरे इन्डिपेन्डेन्ट कोअर्डिनेट अथवा टोटल कोअर्डिनेट चाहिँ हामीले ट्रान्जिट रुलबाट चाहिँ गरेका थियौँ भने आज चाहिँ हामी त्यसलाई चाहिँ बाउडिज रुलबाट गर्न गइरहेका छौँ। सबै सेम हो तर फर्मुला चाहिँ थोरै फरक छ, त्यही हुनाले अहिले हामी छिटो गर्न गइरहेका छौँ, ढिलाइ नगरिकन हामी सुरु गरौँ है त। अब हाम्रो क्वेसन छ, calculate the independent coordinate of all traverse station and closing error for the following traverse and adjust using transit rule. यहाँ त ट्रान्जिट रुल भनेको छ तर हामीले चाहिँ केबाट गर्ने, बाउडिज रुलबाट गरौँ है त। बाउडिज रुलबाट गरौँ। यो बाउडिज रुलबाट पनि सोध्न सक्छ, ट्रान्जिट रुलबाट पनि सोध्न सक्छ। इक्जाममा अब कुनै पनि भनेन भने हजुरलाई कुन फर्मुला सजिलो लाग्छ त्यसैबाट गर्नु होला। अब ढिला नगरिकन हामीले गरौँ। सबै यो क्वेसन त अब दिएकै छ, हेर्नु है, सबै दिएकै छ। अब हामीले चाहिँ यसलाई हिजो जस्तै पहिलाको जस्तै एउटा टेबल जस्तो बनाएर त्यसलाई गरौँ। टेबल जस्तो बनाइसकेपछि चाहिँ यसलाई कसरी भर्ने त, के के भर्ने, मैले अस्ति भरे जस्तै भरिदिनु होला। यसमा चाहिँ हुन्छ लाइन यसमा भयो, यसमा हुन्छ लेन्थ, यसमा लेख्नुहोस्, यसमा लेख्नुहोस् बियरिङ लेख्नुहोस्, यसमा स्टेसन लेख्नुहोस्। अब यसमा चाहिँ के छ भन्दाखेरि कन्जिक्युटिभ कोअर्डिनेट सेम हिजोको जस्तै कोअर्डिनेट एउटा ल्याटिट्युड एउटा डिपार्चर। अब चाहिँ करेक्सन बाई बाउडिज रुल। यो पहिलाको भिडियोमा चाहिँ हामीले करेक्सन बाई ट्रान्जिट रुल गऱ्यो, आज चाहिँ करेक्सन बाई बाउडिज रुल गर्दैछु। यहाँ पनि ल्याटिट्युडै भइहाल्यो, यहाँ डिपार्चर भइहाल्यो। अब फेरि यहाँ के छ, करेक्टेड कोअर्डिनेट, फेरि ल्याटिट्युड, फेरि यहाँ डिपार्चर, फेरि यहाँ छ अर्को टोटल कोअर्डिनेट अथवा के अरे क्वेसनले भने जस्तै इन्डिपेन्डेन्ट कोअर्डिनेट लेख्दा पनि भयो हजुरहरूले। अब यसमा पनि ल्याटिट्युड डिपार्चर, यो चाहिँ हाम्रो एउटा टेबलको एउटा स्पेसिमेन भइहाल्यो, टेबलको स्पेसिमेन भयो। अब क्वेसन आन्सर हामीले हेरौँ। क्वेसनमा दिएकै छ लाइन एबी बिसी सिडी डिइए, यसलाई चाहिँ हामीले बाउडिज रुलबाट गर्दैछौँ, हेर्नु है। अब पहिलाको जस्तै ट्रान्जिट रुल जस्तै हामीले यसलाई पनि अब यहाँ भरौँ है त। टेबलमा के के छ त क्वेसन हजुरले यो 2074कै हो, भ्यालु चाहिँ हामीले त्यहाँबाट लिएका छौँ 2074 रेगुलर ब्याकको। तर क्वेसनले चाहिँ ट्रान्जिट भनेको छ, हामीले चाहिँ बाउडिज रुलबाट गर्दैछौँ सजिलोको लागि। अब स्टेसन एमा अब लाइन एबीको हेरौँ है त। लाइन एबीको लेन्थ कति छ भन्दाखेरि 89.31, बेरिङ कति छ भन्दाखेरि 45 डिग्री 10 मिनट छ। अनि फेरि अब स्टेसन बीमा जाउँ, बिस लगत्तै के हुन्छ त, बिसी हो नि त हुने त। अब यसको कति छ, 219.72 लेन्थ चाहिँ, bearing 72 degree 06 minute, 76 छ। अब यहाँ कति छ भन्दाखेरि सिडीको स्टेसन सी भयो, यो चाहिँ सिडीको 151.18, यसको चाहिँ 161 डिग्री 52 मिनट। अब फेरि जाउँ स्टेसन डीतर्फ, डीबाट लगत्तै सुरु हुने भनेको डिई हो। डी भनेपछि 159.10, 228 डिग्री 43 मिनट। अब स्टेसन ई भयो, अनि अब इए लगत्तै सुरु भएको, यो क्लोज ट्राभर्स हो, त्यही भएर हामीले इए 32.26 छ लेन्थ, बेरिङ कति छ भन्दाखेरि 300 डिग्री 42 मिनट छ। हेर्नु है, अब हामीले यसलाई चाहिँ दिएको अनुसार अब क्लोज ट्राभर्स हो, एबाट सुरु भएपछि त एमै युनिट पऱ्यो, ए देख्नुभयो नि। अब हेर्नु है त, अब हामी सुरु गऱ्यौँ। अब कन्जिक्युटिभ कोअर्डिनेट हजुरहरूलाई थाहा भएकै छ होला, कसरी कोअर्डिनेट कसरी लिने भन्दाखेरि हामीले हिजो भनिसकेका छौँ। ल्याटिट्युड भनेको त हाम्रो त यल कस थिटा हो, अब डिपार्चर भनेको त हाम्रो यल साइन थिटा हो, थाहा नै छ र हजुरहरूलाई। अब हेर्नु है त, अब स्याम्पल Sample calculation for consecutive COORDINATE coordinate। अब sample calculation for consecutive coordinate गरौँ है त। अब यहाँ टेबलको लागि अब के छ, मैले फर्मुला हजुरहरूलाई भनिसकेको थिएँ। अब ल्याटिट्युड अफ एबी, लाइन एबीको निकाल्नलाई के हुन्छ त? Length of AB cos theta AB। हाम्रो त एबीको निकाल्न लाग्यो नि। अब एल कति छ त लेन्थ भनेको त 89.31 छ लेन्थ। अब इन्टु कस थिटा भनेको त कस कति छ त हाम्रो त्यो भन्दाखेरि 45 डिग्री 10 मिनट छ, हेर्नु है। अब कति आउँछ त्यो हामीले सल्भ गरेर हेर्दाखेरि 62.97 सल्भ गर्दाखेरि आउँछ क्यालकुलेटरमा गर्दाखेरि। त्यसै गरी अब हामीले निकाल्छौँ sample calculation for consecutive coordinate। एउटा ल्याटिट्युड निकाल्यौँ, अब डिपार्चर निकालौँ। डिपार्चर अफ एबी भनेको यसको पनि त्यही हो फर्मुला एलएबी, तर कसको ठाउँमा चाहिँ साइन थिटा एबी गरौँ, किनकि त हामीले एबीको निकाल्नु एबी लेख्नु पऱ्यो। अब एबी कति छ त 89.31 हो, इन्टु साइन थिटा भनेको त हाम्रो त 45 डिग्री 10 मिनट हो। अब हामीले क्यालकुलेट गर्दा कति आउँछ भन्दाखेरि 63.34 आउँछ। अब त्यस्तै गर्दै हजुरले ल्याटिट्युड अफ बिसी निकाल्नुहोस्, अब ल्याटिट्युड अफ बिसी सिडी निकाल्नुहोस्, ल्याटिट्युड अफ डिई निकाल्नुहोस् र ल्याटिट्युड अफ इए निकाल्नुहोस्। त्यसै गरी फेरि डिपार्चर पनि डिएबी निकाल्नुहोस्, डी ए एबी त भर्खर निकाल्यो, बिसी निकाल्नुहोस्, सिडी, डिपार्चर डिई निकाल्नुहोस् र डिपार्चर इए निकाल्दै जानुहोस्। सबै चाहिँ देखाउनु पर्दैन यहाँ, हजुरहरूले क्यालकुलेटरमा गर्दै गर्दा हुन्छ, तर इक्जाममा चाहिँ यो दुईवटा दुईवटा अथवा हजुरले अब टाइम त भ्याउँदैन त, सकेसम्म दुईवटा चाहिँ एउटा ल्याटिट्युडको एउटा डिपार्चरको निकालिदिनु होला, पुग्छ। अरू चाहिँ आफूले क्यालकुलेटरमा गर्दै टेबल भर्दै गर्नु होला। अब हामीले टेबल भरौँ है त। अब ल्याटिट्युड अफ एबी त कति आएको त हाम्रो भन्दाखेरि कति आएको हाम्रो हेर्नु है त, 62.97 आएको हो। अब डिपार्चर चाहिँ कति आएको 63.34 आएको हो किन हो नि, हामीले गरे हो नि। अब त्यस्तै गर्दै अब हामीले मैले त निकालिसकेको छु हजुरहरूलाई गर्नको लागि, त्यसरी म अब यहाँ भर्दै जान्छु, हेर्नु है त। 67.61 आयो यो चाहिँ एउटा, यो चाहिँ कति आयो -143 point, sorry अलिक थोरै मिस्टेक भएछ, हाम्रो त स्टेसन सीको हो नि त, भनेको त यो त हाम्रो बीको पो हो त। 62.97 यो 63.34, यो चाहिँ कति छ हाम्रो 67.61 छ भने यो चाहिँ 209.10 छ। अब यो हाम्रो कति छ भन्दाखेरि -143.67 आयो। हजुरहरूले पनि क्यालकुलेट गर्दै गर्नु होला है, .05 आयो। यो चाहिँ कति आउँछ भन्दाखेरि -104.97 आयो, भनेपछि यो चाहिँ -119.56 आयो। यो चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 118.58 आयो भने यो चाहिँ -199.71 आयो। यस्तै गर्दै हजुरहरूले टेबल भर्नु होला। अब हामीले चाहिँ के गर्छौँ, समेसन अफ ल्याटिट्युड गर्छु, भनेको समेसन अफ ल्याटिट्युड, अब समेसन अफ डिपार्चर गर्छु। समेसन अफ ल्याटिट्युड हामीले सबै टोटल प्लस गर्दा कति आउँछ भन्दाखेरि 0.52 आयो। यसको चाहिँ कति आउँछ भन्दाखेरि 0.22 आउँछ। अब हेर्नुहोस् है त, हामीलाई थाहा भएकै छ होला, के थाहा छ, मैले अघिल्लो भिडियोमा नि हजुरलाई भनी सिकाइसकेको थिएँ। जहिले पनि summation of latitude 0, summation of departure 0 आउनुपर्छ। करेक्ट छ, यदि करेक्ट छ भने कोअर्डिनेट यो उस चाहिँ ल्याटिट्युड डिपार्चर छैन रहेछ, छैन भने 0 आउँदैन। अब चाहिँ हामीले के गर्ने भन्दा यसलाई करेक्ट गर्ने, केले करेक्ट गर्ने भन्दा चाहिँ बाउडिज रुलबाट चाहिँ करेक्ट गर्ने। बाउडिज रुलबाट, बाउडिज रुलको फर्मुला के छ त भन्दाखेरि अब ल्याटिट्युडको लागि छुट्टै छ, डिपार्चरको लागि छुट्टै छ। अब हेर्नु है त, अब हामीले अब के को लागि गरौँ भन्दाखेरि बाउडिज रुलको sample calculation by Baudy's rule, Baudy's रुलबाट चाहिँ गरौँ। अब सिएल एबीको निकालौँ हामीले, कोअर्डिनेट सिएल भनेको कोअर्डिनेट अथवा करेक्टेडको अथवा करेक्सन बाई बाउडिज रुल अथवा correction of latitude by Baudy's rule, के को चाहिँ हामीले एबीको गर्दैछौँ, हेर्नु है। अब फर्मुला के छ त भन्दाखेरि समेसन एल इन्टु भनेको summation of latitude into length of AB upon summation L, summation of length, सबै टोटल लेन्थको चाहिँ समेसन गर्नुपर्ने हुन्छ हामीले यहाँ। अब समेसन अफ लेन्थ भनेको के हो त भन्दाखेरि यो रुलमा यो समेसन अफ लेन्थ भनेको यो हजुरहरूको यो यसको चाहिँ हामीले सम गर्नुपर्ने हुन्छ। सबै सम गरेर हाम्रो कति आयो त भन्दाखेरि यसको समेसन अफ यल हाम्रो कति आयो भन्दाखेरि 851.61 आयो समेसन अफ यल। बुझ्नुभयो नि? अब हामीले समेसन अफ यल चाहिँ यहाँ हालौँ। अब हाम्रो टोटल ल्याटिट्युड कति आएको भन्दाखेरि 0.52 आयो। अब लेन्थ अफ एबी भनेको त हामीलाई त थाहा नै छ, 89.31 हो। अब समेसन अफ लेन्थ भनेको त हाम्रो कति आएको? 851.61 आयो। यसलाई चाहिँ हामीले गर्दाखेरि 0.06 आउँछ। अब यसो यो के को भयो? यो ल्याटिट्युडको भयो। अब हामीले डिपाचरको गऱ्यौँ। डिपाचरको पनि के हो? Summation of departure into length of AB upon summation of L। डिपाचरलाई पनि लेन्थकै गरौँ। अब हेर्नु है त, समेसन अफ डिपाचर भने हाम्रो कति आएको? 0.22 आएको हो। अब लेन्थ अफ एबी भनेको त 89.31 नै हो। यो कति हो भन्दाखेरि त 851.61 हो। यो हामीले सल्भ गर्दा कति आउँछ भन्दाखेरि 0.02 आउँछ। अब यसै गरी हजुरले पनि गर्दै जानु होला। स्याम्पल क्यालकुलेसनमा बढी रुल। अब एबीको निकाल्यो, बिसीको निकाल्नुहोस्, सिडीको निकाल्नुहोस्, डीको निकाल्नुहोस्, डिपाचर पनि त्यस्तो गर्दै निकाल्नु होला। अब चाहिँ हामीले यसलाई केमा भर्छौँ? यहाँ भर्छौँ। कसरी भर्छौँ त भन्दाखेरि मैले हजुरहरूलाई पहिल्यै उस पनि भनेको थिएँ, यदि यो चाहिँ यो छ नि, यो करेक्सन चाहिँ हाम्रो नेगेटिभ पोजिटिभमा आएको छ भने उता चाहिँ हामीले नेगेटिभ गर्छौँ भनेको माइनस साइन राख्छौँ भने यहाँ पनि त्यही डिपाचरमा पनि त्यही, ल्याटिट्युडमा पनि त्यही गर्छौँ। भनेको यहाँ पोजिटिभ आएको छ भने उता चाहिँ नेगेटिभ गर्छौँ। कस्तो हुन्छ हेरौँ है त। अब हाम्रो 0.06 पोजिटिभमा आएको थियो। अब हामीलाई के लेख्छौँ त भन्दाखेरि -0.06 लेख्छौँ क्या। Minus zero point ए minus sorry -0.02 लेख्छौँ, किनकि उता पोजिटिभ आए पर नेगेटिभ लेख्छौँ, यता नेगेटिभ आएको भए चाहिँ यता हामीले पोजिटिभ लेख्थ्यौँ। अब यस्तै गर्दै सबै क्यालकुलेट गर्दै यहाँ मैले क्यालकुलेट गरिसकेको छु। अब हजुरहरूले भरिदिनु होला। हजुरले पनि क्यालकुलेट 0.13 आउँछ। यो चाहिँ यो -0.06 आयो। यो चाहिँ हाम्रो -0.09 आयो, -0.04 आयो। यो चाहिँ हाम्रो -0.10 आउँछ, -0.04 आउँछ। यो चाहिँ हाम्रो 0.14 आउँछ भने यो चाहिँ -0.06 आउँछ। अब सबै त हामीले क्यालकुलेट गरिसक्यौँ। हेर्नु है, सबै हामीले क्यालकुलेट गरिसक्यौँ नि, गरिसक्यौँ। अब चाहिँ के गर्ने त भन्दाखेरि यो टोटल सबै जोड्दाखेरि कति आउनु त, कति आउनुपर्छ त भन्दाखेरि -0.52 आउनुपर्छ। यसको पनि डिपाचर कति? -0.22 आउनुपर्छ। किन त भन्दाखेरि त हाम्रो त ल्याटिट्युड डिपाचर जेरो आउनुपर्छ। यो पोजिटिभ आइसक्यो, यो -0.52 आउनुपर्छ, माइनसमा आउनु पऱ्यो नि त। त्यही भएर यो कति आउनु पऱ्यो? माइनस आउनु पऱ्यो। यो -0.22 आएपछि बल्ल हजुरको हिसाब चाहिँ अहिले यहाँ मिल्यो, यतिसम्म चाहिँ मिल्यो भन्ने कुरा बुझ्दा हुन्छ। अब करेक्टेड कोअर्डिनेट गरौँ है त। यसको लागि चाहिँ स्याम्पल क्यालकुलेसन, थोरै स्याम्पल क्यालकुलेसन एउटा दुइटा गरे हुन्छ, नभए थोरै यसैबाटै हामीले यहाँ बुझ्न सकिन्छ। यहीँ क्यालकुलेटरबाट गर्दा नि हुन्छ, तर इक्जाममा चाहिँ हजुरहरूले इक्जाममा चाहिँ स्याम्पल क्यालकुलेसन थोरै देखाइदिनु होला। यसको पनि करेक्टको अहिले चाहिँ मैले यहाँ सिधै गर्न चाहेँ, क्यालकुलेटरमा गरौँ है त। अब हाम्रो latitude 62.97 minus latitude गरौँ है त। 62.97 minus 0.06 गर्दा हाम्रो कति त आयो भन्दाखेरि 62.91 आउँछ। त्यस्तै गर्दै अब 63.34 minus 0.02 गर्दा 63.32 आउँछ। त्यसै गर्दा यो 67.61 minus 0.13 गर्दाखेरि हाम्रो कति आयो त भन्दा ए सरी 67.61 minus 0.03 गर्दा हाम्रो कति आउँछ? 67.48 आउँछ। अब 209.10 minus 0.06 गर्दा 209.04 आउँछ। यसरी नै हजुरले गर्दै जानु होला। म अझै अब सुई सुई अब यहाँ भ्यालुहरू लेख्दै जान्छु। हाम्रो कति आउँछ त भन्दाखेरि यो चाहिँ कति आयो भन्दाखेरि -143.76 आउँछ। यो चाहिँ 47.01 आउँछ। यो चाहिँ हाम्रो कति आउँछ? -105.07 आउँछ। यो चाहिँ -119.60 आउँछ। यो चाहिँ हाम्रो 118.44 आउँछ भने यो चाहिँ हाम्रो आउँछ -199.47 सरी 77 आउँछ। 77 है यो, सरी 77 47 यहाँ झुकेछु, 77 आउँछ। अब हामीले के गर्यो, यो त सबैको निकाल्यो। अब टोटल कोअर्डिनेट निकाल्नको लागि चाहिँ हामीले चाहिँ मानौँ लेट, अब यसलाई चाहिँ 500 मानौँ, ल्याटिट्युड पनि डिपाचर पनि। ए को चाहिँ एबी कति मानौँ भन्दाखेरि 500 मानौँ, दुइटालाई 500 500 मानौँ है त। हजुरहरूले जति मान्दा पनि हुन्छ, मैले चाहिँ 500 माने। अब के गर्ने त भन्दाखेरि यो प्लस यो गर्ने, latitude, total coordinate of latitude plus corrected coordinate ल्याटिट्युडको भनेको अब कति आउँछ भन्दाखेरि 562.91 आउँछ। यो हाम्रो आउँछ 563.32 आउँछ। भनेको यो डिपाचर डिपाचरसँग जोड्ने, ल्याटिट्युड ल्याटिट्युडसँग पोजिटिभ प्लस गर्ने, अनि यो भ्यालुलाई चाहिँ यता लेख्ने, यसलाई पनि यता यहाँ लेखिदिनु होला। अब त्यस्तै गरौँ, अब यसलाई चाहिँ गरौँ 500सँग चाहिँ होइन, 562.91 plus 67.48 गरौँ भन्दा कति आउँछ? 630.39 आउँछ। त्यस्तै 562, 63.32 plus 209.04 गर्नु होला, 772.36। यस्तै गर्दै हजुरले अब यो सबै अब जुन जुन आउँछ त्यसलाई गर्दै जानु। म चाहिँ अब सुइसी गर्न गइरहेको छु। यो कति आउँछ भने 486.63 आयो। यो चाहिँ हाम्रो आयो 819.37 आउँछ। यो चाहिँ अब कति आउँछ, यो र यो गर्दाखेरि 381.56 आउँछ भने यो चाहिँ यो र यो गर्दाखेरि 699.77 आउँछ। अब यो र यो गर्दाखेरि अब 381.56 plus 118.44 गर्दाखेरि 500 आउँछ भने यो र यो गर्दा चाहिँ 500 आयो यो पनि। अब हेर्नु त एउटा के छ, हजुरको एन्सर मिल्यो मिलेन भन्ने कुरा चाहिँ कसरी चेक गर्नु भन्दाखेरि सुरुमा त हामीले ए को त हामीले कति लिएको, 500 लिएको हो नि दुइटैको। लास्टमा पनि अब ए को चाहिँ 500 आउनुपर्छ, दुइटै 500 आउनुपर्छ। यदि आएन भने चाहिँ हजुरहरूको एन्सर चाहिँ मिस्टेक हुन्छ, मिस्टेक हुन पुग्दछ। त्यसैले अलि ध्यान पुऱ्याएर गरिदिनु होला। दुइटै 500 500 आएपछि बल्ल हजुरहरूको एन्सर चाहिँ मिल्छ। यही चाहिँ हाम्रो लास्ट गर्नुपर्ने यही हो। कोअर्डिनेट भनेको यति सबै हुन्, यो कोअर्डिनेटहरू हुन्। भनेको एउटा ल्याटिट्युड, एउटा डिपार्चर, सबै कोअर्डिनेटहरू आयो। यस्तै गर्दै अब हजुरले पनि गर्नुहोला, राम्रोसित गर्नुहोला। इक्जाममा यति गरेपछि चाहिँ फुलमा फुल मार्क्स ल्याउन गाह्रो छैन। यति भन्दै म हजुरसँग बिदा हुन्छु। हजुर धन्यवाद। त्यसै गरी हाम्रो यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरी हाम्रो यो परिवारको एउटा हिस्सा बन्नुहोला र नयाँ नयाँ अब नोटिफिकेसन पाउनुहोला यो पढाइ सम्बन्धी। हस् त धन्यवाद।